विशेष गरेर हाम्रो नेपाली समाजमा परापूर्व कालदेखि नै विभिन्न स्थानहरूमा आफ्नो अस्तित्वमा रही आएका दनुवार समुदायहरूको आफ्नै भाषा र आफ्नै वेशभूषा हुने गर्दछ। प्रायजसो नदी नाला ताल पोखरीहरूको आसपासमा बस्न रुचाउने दनुवार जातिहरू खोला नदी नालाहरूमा खेल्न रुचाउने गर्छ। साथै आफ्नो परम्परा अनुसार जाल ढोक्सा र ढडिया थापेर माछा मार्नु अधिक सिपालु हुने गर्दछ। त्यति मात्र नभई दनुवार जातिमा धेरै सिपालु र शक्तिशाली तान्त्रिक धामी ओझा गुनीहरू पनि हुने गर्दछन्। प्रायजसो दनुवार धामी तान्त्रिक ओझा गुनीहरूले मसान काली काल भैरव जस्ता खुङ्खार शक्तिहरूलाई उल्टो सुल्टो चलाउने र खेलाउने गर्नुको साथसाथै उनीहरूले भयानक जङ्गली जनावरहरूको रूप धारण गरेर आफ्नो दुश्मनहरूको काम तमाम गर्न सक्ने क्षमता पनि राख्ने गर्दछ। आजको यो जमानासम्म पनि दनुवार तान्त्रिकहरूप्रति धेरै मानिसहरूको अटल आस्था र विश्वास रही आएको छ। आदरणीय श्रोताहरू, आजको हाम्रो यो नयाँ एपिसोडमा अति नै भयानक मसानलाई दनुवार तान्त्रिकले काल भैरव जगाएर त्यो भयानक मसानको कठिन सामना गरेको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो रोचक अनि डरै लाग्दो घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो भयानक सत्य घटना उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म सन्तोष कार्कीको नमस्कार। अनि म चाहिँ बागमती प्रदेश मकवानपुर जिल्ला हेटौँडाबाट आजभन्दा करिब 20 वर्ष अगाडि यानि 2062 सालमा हाम्रो घर परिवारमा निकै रहस्यमय डरलाग्दो घटना घटेको थियो। त्यही घटना आज म तपाईहरूलाई सुनाउन चाहन्छु। म 15 वर्षको हुँदा नै मेरो आमालाई हृदयघात भएर आमा बित्नुभयो। अनि 2060 सालमा मेरो दुईजना दिदीहरूको पनि विवाह भयो। त्यसपछि त घरमा 65 वर्षको मेरो बाबा र म मात्र भएको थियौँ। त्यति बेला घरमा एउटा टिप्पर अनि एउटा ट्र्याक्टर पनि थियो, तर त्यो सबै गाडीहरू हामीले ड्राइभरहरूको भरोसामा छोडिदिएको थियौँ। छोरी मान्छे बिनाको घर सधैँ अधुरो र अपुरो हुने भएको हुनाले 2061 सालमा 21 वर्षको उमेरमा बाबाले मेरो पनि बिहे गरिदिनु भयो। विवाहपछि मैले सबै व्यापार व्यवसायहरू सम्हालेपछि मेरो बाबाले आफ्नो बाँकी जीवन घरमै बसेर बिताउन थाल्नुभयो। तर पनि मेरो बाबा घरमै बस्नु भएर पनि खसी बाख्रा हाँस कुखुराहरू पाल्नुहुन्थ्यो। यो सबै झन्झटहरू नगर्नु बाबा भनेर मैले कतिपटक सम्झाए पनि तर मेरो बाबाले दुई चारवटा खसी बाख्रा अनि हाँस कुखुराहरू पालि नै रहनुहुन्थ्यो। मेरो बिहे भएको एक वर्षपछि 2062 सालमा दुई तले पक्की घर बनाएर दसैँ आउने बेलामा हामी त्यो नयाँ घरमा सरेर गएको थियौँ। दिनहरूसँगै व्यापार व्यवसाय पनि राम्रैसँग चलिरहेको थियो। तर दसैँ तिहार सकिएपछि मङ्सिर महिनाको बेला हाम्रो घरमा एकजना इन्डियन साधु भिक्षा माग्दै आएछ। घरमा भएको मेरो श्रीमतीले त्यो साधुलाई भिक्षा दिएपछि त्यो साधु भनाउँदोले भने केही जडीबुटी ताबिजहरू निकालेर पैसा ठग्न खोजेपछि मेरो बाबाले पनि त्यो साधु भनाउँदोलाई झपार्नु भएर भगाइदिनु भएछ। तर त्यो साधु भनाउँदोले जाँदा जाँदै अब तेरो यो घरमा म होइन मेरो सेना मेनाहरू आउनेछ भनेर रिसाउँदै रिसाउँदै गएछ। बाबाले पनि जा जा गइहाल, तेरो सेना मेना पनि पठाइहाल भन्नुभएछ। म बेलुकी 5 बजेतिर घरमा आउँदाखेरि यो सारा कुराहरू मेरो श्रीमतीले मलाई अलिक डराएको जस्तो भएर सुनाइरहेको थियो। तर मैले पनि त्यो कुराहरूलाई सामान्य रूपमा लिएको थिएँ। तर जब रातिको खाना हामी ढल्किन थालेपछि हाम्रो घरमा पालेको टार्जन नाम गरेको लोकल कुकुर विरक्त मानेर रुन थाल्यो। त्यति बेला रातको भर्खर 9 मात्र बजेको हुनाले गर्दा हाम्रो घरको मान्छेहरू कोही पनि निदाइहालेको थिएन। तर हाम्रो टार्जन कुकुर निकै बेरसम्म त्यसरी विरक्तिएर रोइरहेपछि माथिबाट झ्याल खोलेर मेरो बाबाले तल हेर्नु हुँदै, ओइ टार्जन, किन डाक्को छोडेर रुँदैछस् नि भतुवा, चुपचाप लागेर सुत भन्नुहुँदै बाबाले टार्जनलाई झपार्नु भएपछि टार्जन पनि केही बेर चुपचाप लागेर सुत्न थाल्यो। तर राति 10:30 बजेतिर म झपक्क निदाउन मात्र लागेको थिएँ। त्यति नै बेला हाम्रो टार्जन रिसाएर मुरमुराउन थाल्यो। तर केही बेरपछि हाम्रो टार्जन त डराएको आवाजमा कराउन पो थाल्यो। के चाहिँ भएछ यो गोट्टीलाई आज भन्दै म अर्कोपट्टि कोल्टे फेरेर फेरि पनि आनन्दले निदाउने कोसिस गर्न थाले। तर अचानक तल किचनमा भएको सबै भाँडाकुँडाहरू कसैले फालेको जस्तो आवाजहरू पनि आउन थाल्यो। त्यो किचनबाट आएको भयानक आवाज सुनेर बाबाले मलाई बोलाउनु भयो। मैले उठेर रुमको ढोका खोलेपछि बाबाले मलाई भन्नुभयो, होइन तल किचनमा के हुँदैछ, जा गएर हेरेर आइज, कतै चोर पो छिरेको हो कि। बाबाले त्यसो भन्नु भएपछि म पनि आँखा मिच्दै तल गएर हेर्दा किचनको झ्याल ढोका सबै राम्ररी बन्द भएको थियो अनि किचनको भाँडाकुँडाहरू पनि सबै आफ्नै ठाउँमा ठिकठाक थियो। तर किचनभित्र भने एकदम ताजा रगतको गन्ध चलिरहेको थियो। मैले घरको मेन ढोका खोलेर हेर्दाखेरि हाम्रो टार्जन कुकुर भने धेरै दौडेको जस्तो गरेर ठुलो ठुलो सास फेर्दै डरले टाङमुनि पुच्छर लगाएर बसिरहेको थियो। मैले घरको मेन गेट पनि चेक गरे, तर गेट पनि राम्ररी लक गरेको थियो। तर त्यति बेला हाम्रो टार्जन कुकुर भने गेट बाहिर भागेर जान खोजिरहेको थियो। त्यसपछि मेन ढोका बन्द गरेर म सरासरी माथि जाँदाखेरि के भएको रहेछ किचनमा भनेर बाबाले मलाई सोध्नुभयो। खै बाबा, हुन त केही पनि भएको छैन, सबै कुरा ठिकै छ, तर खै किन हो टार्जन कुकुर धेरै डराइरहेको छ भन्दै म आफ्नो रुमभित्र गएँ। करिब रातको 12 बजेतिर म पनि मस्तसँग निदाएछु। तर राति 2:30 बजेतिर मेरो बाबा जोडसँग चिच्याउन थाल्नुभयो। बाबाको त्यस्तो चिच्चाहट सुनेर म दौडेर बाबाको रुममा जाँदाखेरि बाबाले सकि नसकी आफ्नो रुमको ढोका खोल्नुभयो र मलाई भन्नुभयो, मलाई कसैले निन्द्रामै बेडबाट उचालेर तल फालिदियो। बाबाको कम्मरमा असर परेको हुनाले कम्मर समाइरहनु भएको थियो। बाबाको कुरा सुनेर हामी बुढाबुढी तीन छक्क पर्न थाल्यौँ। तर त्यति बेला बाबाको अनुहारमा डर अनि त्रासहरू छल्किरहेको देख्न सकिन्थ्यो। यदि मेरो बाबा बेडबाट आफै लडेर तल झर्नु भएको भए मेरो बाबा बेडको छेउमा तलतिर झर्नु पर्ने थियो। तर मेरो बाबाको भनाइ अनुसार मेरो बाबा आफ्नो बेडभन्दा 3 फिट पर रुमको बीच भागमा खस्नु भएको रहेछ। मेरो श्रीमती भने त्यति बेला निकै डराइरहेको थियो अनि मेरो बाबाले पनि यो घरमा केही न केही आएको छ भन्दै कराइरहनु भएको थियो। जसोतसो बाबालाई मैले बेडमा ढल्काइ राखेर म पनि आफ्नो रुमभित्र गएँ। तर राति 3 बजेपछि मेरो रुमको ढोका कसैले ढकढकाउन थाल्यो। कतै बाबालाई फेरि पनि केही पो भयो कि भनेर रुमको ढोका खोलेर हेर्दा त्यहाँ मेरो रुमको ढोका अगाडि कोही पनि थिएन अनि मेरो बाबाको रुमको ढोका पनि बिल्कुल बन्द थियो।
त्यसरी म रुमबाट बाहिर निस्किएको थाहा पाउनु भएर मेरो बाबा पनि आफ्नो रुमबाट बाहिर आउनु भएर तिमीहरूको रुमको ढोका कसले ढकढकाएको भनेर सोध्नुभयो। खोइ बाबा, ढकढकाउन त ढकढकाएको थियो, तर हेर्दा कोही पनि छैन, मैले जवाब दिएँ। त्यो रात राम्रोसँग नसुतिकन छर्लङ्ग उजेलो पनि भयो, तर बिहान हाम्रो एउटा खसी खोरभित्र आफै मरिरहेको थियो। एकदम ताजा खसी त्यसरी अचानक रातारात मरेपछि हामी सबैजनालाई अनौठो लागेर आएको थियो। खसीलाई कहीँ कतै चोटपटक केही पनि लागेको थिएन, तर खसीको नाक र मुखबाट भने रगत आएको थियो। बिहानको खाना खाँदै गर्दा मेरो श्रीमतीले भनिन्, यो हाम्रो घरमा जे जसो भइरहेको छ यो सबै त्यही हिजो हाम्रो बाबासँग झगडा गर्ने इन्डियन साधुको कारणले गर्दा भइरहेको छ जस्तो छ। किनकि त्यसले जाँदा जाँदै रिसाउँदै भनेको थियो, तेरो घरमा अबदेखि म होइन मेरो सेना मेनाहरू आउनेछ। श्रीमतीको कुरालाई मैले पनि नकार्न भने सकिरहेको थिएन। मलाई पनि कता कता त्यही साधु भनौदोले केही खेल खेलेको छ जस्तो लागिरहेको थियो। जसोतसो आफ्नो आफ्नो काम कुरा गरेर दिन त बितेर गयो, तर रात परेपछि त्यो डर अनि त्रासहरूले हाम्रो घरमा आफ्नो मनहुस पाइला पसार्न थालेको थियो। दिउँसोदेखि नै हाम्रो टार्जन कुकुर पनि घर छोडेर बेपत्ता भएको थियो। बेलुकी 7 बजेतिर खाना खाएर राति 8 बजेपछि हामी ढल्किन थाल्यौँ। तर रातको 9 बज्ने बित्तिकै तल हाम्रो किचन भित्रीबाट 2-3 जना मान्छेहरू कुरा गर्दै हाँसेको जस्तो आवाज पो आउन थाल्यो। त्यो डरलाग्दो आवाजहरू सुनेपछि मेरो श्रीमती त डरले काम्न थाल्यो। म भने हातमा नाङ्गो खुकुरी बोकेर बिस्तारै भर्याङबाट झरेर किचनमा जाँदा किचनभित्र त बिल्कुल कोही पनि थिएन। तर त्यो रात पनि किचनभित्र अघिल्लो रातमा झैँ ताजा रगतको गन्ध चलिरहेको थियो। मैले किचनको ढोका फेरि पनि बन्द गरेर म सरासरी माथि जाँदै गर्दा मेरो श्रीमती बेसकन चिच्याउँदै गरेको आवाज आउन थाल्यो। हत्तनपत्त मेरो बाबा र म मेरो रुमभित्र जाँदाखेरि मेरो श्रीमती डरले काम्दै हातको औँलाले झ्यालतिर इसारा गर्दै बसिरहेको थियो। मेरो श्रीमती डरले गर्दा त्यति बेला बोल्न पनि सकिरहेको थिएन। केही बेरपछि मेरो श्रीमतीले सानो आवाजमा मलाई भनिन्, तपाई तल गएको केही बेरपछि रगत नै रगतले लतपतिएको एउटा कालो हात यहाँबाट छिराइरहेको थियो। जब म चिच्याएपछि मात्र त्यो डरलाग्दो हात यहाँबाट गायब भएको थियो। श्रीमतीको कुरा सुनेर मेरो अनि बाबाको निधारबाट पसिना छुट्न थालेको थियो। अच्छा खासा हाम्रो घर परिवारमा अपरझट के के हुन थाल्यो के के। जसो तसो श्रीमतीलाई सम्झाइ बुझाइ सुत्न लगाए। रातको 12 बजे फेरि पनि अघिल्लो रातमा झैँ मेरो बाबालाई निन्द्रामै उचालेर बेडबाट तल फालिदिएपछि त्यो रात पनि मेरो बाबा अत्तालिँदै कराउन थाल्नुभयो। त्यसपछि त मेरो बाबाले तल कार्पेटमै तन्ना बिछाएर सुत्न थाल्नुभयो। जसो तसो त्यो कालो रात बितेर बिहान उज्यालो भएपछि त्यो दिन पनि हाम्रो अर्को खसी खोरभित्र आफै मरिरहेको थियो। पहिलो रात मरेको खसीको जस्तै गरी त्यो खसीको पनि नाक र मुखबाट रगत नै रगत आएको थियो। दिउँसो मेरो बाबाले एकजना पण्डितलाई ल्याउनु भएर राम्रोसँग पूजापाठ गर्न लगाउनु भएको थियो। तर पण्डित बाजेको शान्ति पाठले पनि खासै असर भने गरेन। दिन प्रतिदिन हाम्रो घर घर नभई मसान घाट जस्तो हुँदै गइरहेको थियो। हामीले चिनेको जानेको सबै धामी झाँक्रीहरू पनि लगायौँ, तर हाम्रो घरमा अब हामी बस्न नसक्ने भइसकेको थियौँ।
मेरो बाबाले पाल्नु भएको खसी बाख्रा हाँस कुखुराहरू पनि त्यही प्रेत आत्माहरूले खाएर सकिसकेको थियो। अब त्यो भयानक प्रेत आत्माहरूले हामीलाई मात्र खानु बाँकी थियो। तर एक दिन लाहानमा बस्नुहुने मेरो माइला मामा हाम्रो घरमा आउनु भएर हामीलाई भन्नुभयो, अहिले म झापा बिर्तामोडबाट काठमाडौँ जाने नाइट बस चलाउँदैछु। मैले चलाउने बसको खलासी केटा पनि त्यही बिर्तामोडकै हो। त्यो मेरो खलासी भाइले मलाई एकजना दनुवार तान्त्रिकको बारेमा बताएको थियो। एकपटक त्यो दनुवार तान्त्रिकलाई पो देखाउनु पर्छ होला। मामाको मुखबाट त्यस्तो आशालाग्दो कुरा सुनेर हारिसकेको हाम्रो मनभित्र केही आशाको किरणहरू उदाउन थाल्यो। त्यति नै बेला हाम्रो घरबाट मामाले अक्षता चामल र भेटी पैसा अनि हाम्रो घरको चारै सुरबाट माटो लिएर जानुभयो। भोलिपल्ट बिर्तामोडमा पुग्नु भएर मामाले दनुवार तान्त्रिकलाई हाम्रो घरको अक्षता चामल भेटी पैसा अनि माटो दिएपछि दनुवार तान्त्रिकले केही बेर आफ्नो तन्त्र मन्त्रद्वारा हेरेपछि दनुवार तान्त्रिकले मामालाई सबै कुरा बताउनु भएछ। दनुवार तान्त्रिकको भनाइ अनुसार हाम्रो घरमा त मसान जगाएर लगाइदिएको रहेछ। त्यही मसानले हामीलाई उठीबास लगाउन खोजिरहेको रहेछ। अब यसको समाधान के छ त भनेर मामाले सोध्नुहुँदा दनुवार तान्त्रिकले मेरो मामालाई भन्नुभएछ कि यसको समाधान छनु त छ, तर निकै कठिन अनि जोखिमपूर्ण पनि छ, किनकि त्यो जगाएर लगाइदिएको मसानलाई हटाउँदा पनि त्यो हट्न मान्दैन अनि त्यसलाई कुनै पनि बलि दिएर पनि त्यो मान्दै मान्दैन। त्यसैले त्यो मसानलाई नै खत्तम पार्नुको निम्ति काल भैरवको शक्तिलाई जगाउनु पर्छ। काल भैरवको शक्तिलाई जगाउनको लागि राति खोलामा पूजा पाठ गर्नुपर्छ। कालो बोकाको बलि दिएर भयानक शक्तिहरू जगाएर त्यो मसानलाई खोलामा बोलाएर त्यसलाई खत्तम पार्नुपर्छ। तर काल भैरवको शक्तिलाई जगाउनु भनेको लगभग स्वयं आफ्नै काल बोलाउनु जस्तो हो भन्दा पनि फरक पर्दैन। त्यसैले म स्वयंले आफ्नो जिम्मेदारी लिएर यो काम गर्नुपर्छ। त्यही भएर काम सफल भएपछि मलाई पनि तपाईहरूले चित्त बुझाउनु पर्छ। अनि यो काम गर्नको लागि घरको सबैजना यहाँ म भएको ठाउँमा आउनुपर्छ। दनुवार तान्त्रिकको सबै शर्तहरूलाई स्वीकार गरेर हामी सबैजना मामाको साथमा हेटौँडाबाट झापा बिर्तामोडतिर बाटो लाग्यौँ। दनुवार तान्त्रिकले भने जति सबै सामानहरू जुटाएर हामी त्यहाँ पुग्यौँ। त्यसपछि तान्त्रिकले हामीलाई उहाँको पूजा कोठामा बोलाउनु भयो। दनुवार तान्त्रिकको पूजा कोठामा छिर्दा त्यहाँ निकै डरलाग्दो दृश्यहरू मैले देखेँ। तान्त्रिकको पूजा कोठाभित्र मान्छेको खोपडी पनि हाँसिरहेको मैले देखेँ अनि त्यो खोपडीमाथि एउटा सानो दियो पनि जलिरहेको थियो। केही बेर पछि तान्त्रिकले केही बेर पूजापाठ गरिसकेपछि तान्त्रिकले हामीलाई भन्नुभयो, अब खाना खाएर मात्र पुरा सामानहरू लिएर राति 9 बजे यहाँ आउनु। तान्त्रिकले त्यसो भन्नु भएपछि हामी सबैजना गएर एउटा होटेलमा खाना खायौँ अनि त्यही होटेलमा एक रातको लागि हामीले रुम पनि बुक गरेर हामी सबै सामानहरू किन्न बजारतिर गयौँ। सम्पूर्ण सामानहरू किनेर रातको 9 बजे हामी तान्त्रिक भएको ठाउँमा गयौँ। कालो बोका भने हामीले पहिला नै तान्त्रिकको घरमा छोडेको थियौँ। बाँकी सामानहरू पनि तान्त्रिकको मान्छेले चेक जाँच गरेर ओके गरेपछि उहाँहरूले चिनेको दुईवटा अटो रिक्सा बोलाउनु भएपछि हामी 4 जना अनि उहाँहरू 2 जना गरी 6 जना अटो रिक्सामा बसेर खोलातिर बाटो लाग्यौँ। झापा बिर्तामोडको चार पाने कटेर केही बेरमा बिरिङ खोलामा पुगेपछि अटो रिक्सा चालकहरूलाई तान्त्रिकले राति 12 बजे मात्र हामीलाई फेरि पनि लिन आउनु भनेर फर्काइदिनु भयो। राति 10 बजेबाट तान्त्रिकको मान्छेले त्यो खोलाको बगरमा सबै कुराहरू मिलाउन थाल्यो। खोलाको बगरमा एउटा खाल्डो खनेर त्यहाँ कालो सेतो रातो कपडाको टुक्राहरू लगाउनु भयो अनि त्यो खनेको खाल्डोभन्दा अलिक परबाट सेतो कालो कपडाको घेरा लगाएर त्यो कपडामाथि तेल पनि छर्किनुभयो। त्यसपछि केही बेरमा दनुवार तान्त्रिकले कौडाको माला भिरेर आफ्नै भाषामा तन्त्र साधना गर्न थाल्नुभयो। त्यो डरलाग्दो मान्छेको खोपडीमा आफ्नै औँला काटेर रगतको बलि दिएपछि दनुवार तान्त्रिक जोडसँग कामदै उफ्रिन थाल्नुभयो। केही बेरको डरलाग्दो तान्त्रिक साधना गरिसकेपछि तान्त्रिकले इसारा गर्ने बित्तिकै तान्त्रिकको साथीले कालो बोकालाई काटेर त्यो कालो बोकाको टाउकोलाई त्यो खनेको खाल्डोभित्र लगाइदियो। त्यसपछि दनुवार तान्त्रिकले एक हातमा त्रिशूल अनि अर्को हातमा डमरू बजाउँदै त्यो भयानक मसानलाई त्यहाँ बोलाउन थाल्नुभयो। त्यति बेला तान्त्रिकको साथीले हामीलाई भने अलिक पर लगेर राख्नु भएको थियो। निकै बेरसम्म हातमा त्रिशूल बोकेर डमरू बजाउँदै त्यो बोकाको टाउको राखेको खाल्डो वरिपरि तान्त्रिक नाचेपछि कता कता त्यो खोलाको बगरमा आँधी तुफान चले जस्तो हुन थाल्यो। हेर्दा हेर्दै त्यो आँधी तुफान तान्त्रिक भएको ठाउँमा आएर बलुवा धुलोहरू उडाउँदै चारैतिर फनफनी घुम्न थाल्यो। त्यति बेला तान्त्रिकले पनि जोड जोडसँग आफ्नो तन्त्र मन्त्रहरू उच्चारण गरिरहेको थियो, साथै डमरुको आवाज पनि निरन्तर आइरहेको थियो। जब दनुवार तान्त्रिक डरै लाग्दो आवाज निकाल्दै कराउन थालेपछि तान्त्रिकको साथी दौडेर त्यहाँ गएर त्यो कपडाको घेरामा सलाई कोरेर आगो लगाइदियो। मट्टी तेलले भिजेको कपडा पलभरमै आगोले समातेपछि तान्त्रिकको वरिपरि आगोको घेरा दनदनी दन्किन थाल्यो। त्यसपछि त त्यहाँ तान्त्रिकसँग कुनै शैतान लडाइँ गरिरहेको झैँ भयानक आवाजहरू पनि आउन थाल्यो। वास्तवमा त्यो आगोको घेरा बीचमा दनुवार तान्त्रिक र त्यो मसानको लडाइँ चलिरहेको थियो। त्यति बेला तान्त्रिकले पनि आफ्नै दनुवार भाषामा रिसाउँदै कराइरहेको थियो। केही बेरपछि त्यो तान्त्रिकसँग लडाइँ गरिरहेको मसानको आवाज आउन बन्द भयो। त्यसपछि तान्त्रिकको साथी हतार हतार त्यहाँ गएर त्यो कालो बोकाको टाउको राखेको खाल्डोलाई पुर्न थाल्यो। तर दनुवार तान्त्रिक भने अझैसम्म पनि शान्त भएको थिएन। सायद काल भैरवको शक्तिले अझै पनि तान्त्रिकलाई छोडिरहेको थिएन। केही बेरपछि तान्त्रिक र उहाँको साथी हामी भएको ठाउँमा आयो। दनुवार तान्त्रिकको शरीर पसिनाले लतपत भएर भिजेको थियो। त्यति बेला रातको 11:30 पनि बजिसकेको हुनाले गर्दा हामी भन्दा केही पर खोलाको बगरमा स्यालहरू पनि चिच्याउँदै कराइरहेको थियो। दनुवार तान्त्रिक अब भने नर्मल भएर बिँडी पिउँदै बसिरहेको थियो। केही बेरपछि त्यही दुईवटा अटो रिक्सा आएर हरन बजाउँदै हामीलाई बोलाउन थाल्यो। त्यसपछि हामी सबैजना रिक्सा भएको ठाउँतिर गयौँ। अटो रिक्सा ड्राइभरहरू भने तान्त्रिकले चिनेको जानेको मान्छे भएको हुनाले उनीहरू बीचमा केही कुराकानी चलिरहेको थियो। त्यसै बीचमा एकजना अटो रिक्सा ड्राइभरले अनि गुरुबा काम बन्यो त तपाईँको भनेर प्रश्न गर्दा दनुवार तान्त्रिकले हल्का मुस्कुराउँदै भन्नुभयो, हँ साला बहुत भयानक थियो रे मसान। जब मैले त्यसको खोपडीमा त्रिशूल धसाइदिए तब मात्र गएर ढल्यो साला कमिना मसान।
त्यहाँबाट हामीलाई भने अटोवालाले सरासरी होटेलमा लगिदियो। भोलि बिहानै उठेर हामी तान्त्रिकलाई भेट्नको लागि उहाँको घरमै गयौँ। त्यसपछि तान्त्रिकले पुरा ठोकुवा दिएर भन्नुभयो, आजबाट तपाईँको घरमा केही भएछ भने नि आएर मेरो मुखमा पिसाब गरिदिनु, यो म शङ्कर दनुवारको ठोकुवा हो, तपाईँहरू ढुक्क भएर गइजानुहोस्। त्यति भनेर तान्त्रिकले चारवटा फलामको काँटीहरू जपेर दिँदै यो काँटी लगेर घरको चारै सुरमा जमिन मुनि ठोकिदिनु भन्नुभयो। त्यसपछि दनुवार तान्त्रिकको चित्त बुझाएर दिउँसो हामी पनि त्यहाँबाट हाम्रो घर हेटौँडातिर बाटो लाग्यौँ। त्यसपछि त साँच्चीकै हाम्रो घरमा एकदम शान्ति छाएर आयो। आज यो दुनियाँमा मेरो बाबा हुनुहुन्न, तर पनि मेरो बाबाको यादहरूसँगै त्यो कहाली लाग्दो कालो रातहरूको पनि झझल्को आउने गर्छ। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक कमेन्ट गर्नु भएर आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।